असारे मासको दबदबे हिलो छी मलाई घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा 6 बिस ऋण लाग्यो। खडेरीले फाटेको यो मन असारैमा जोडौला, लाठे बनी औ कान्छा सँगै पिरती गाँसौला, लाठे बनी औ कान्छा सँगै पिरती गाँसौला। छुपु र छुपु धान नै रोपौँ हातको बर्माले, झ्यालमा बस्ने ज्यान थियो मेरो दिएन कर्मले। पूर्वकी दिदी पश्चिमकी बहिनी भेट हुन्छ भनेर, पटुकी कसी घुम ओढी आए रोपार बनेर। ल है, आज असार 15 कृषिसँग सम्बन्धित मानिसहरूको विशेष दिन। आजको दिन धान रोपाई गरी दही र चिउरा खाएर कृषि पर्वको रूपमा मनाइने चलन छ। कृषि सभ्यतामा असार महिनालाई मानो खाएर मुरी उब्जाउने अवसरको रूपमा लिने गरिन्छ। यद्यपि दैनिक रूपमा सुरु भएको आधुनिकताले यो विशेष महत्व बोकेको मौलिक पहिचान मानिने पर्व असारे भाका र संस्कृति भने दैनिक रूपमा लोप भइरहेको छ। 90को दशकसम्म बेठी चलनले समेत चर्चा पाउने दार्जिलिङ पुल बजार खण्डको ग्रामीण भेगका फाँट र खेतहरूमा संस्कृतिको खासै गुन्जाइस र गन्ध पनि अहिले आउँदैनन्।
अब भविष्यका कर्णधारहरूलाई हामीले जस्तै उहाँहरूलाई पनि सिकाउने कोसिस हामीले गरिरहेछौँ।
हजुर
र पनि अब अलिअलि भए पनि हामीहरू चाहिँ गर्दै नै छौँ, अहिले चाहिँ सिकाउने कोसिसमा पनि छौँ।
हजुर
तर हामीले खेती गरेर हामीलाई कुनै लाभदायक छैन, कारण वन जङ्गल बढेर गयो।
हजुर हजुर
वन जङ्गल बढेर गएपछि हामीलाई एकदम जङ्गली जनावरहरूले आक्रमण बेसी भइसक्यो हामी किसानलाई।
हजुर हजुर
अब के भन्नु र, हाम्रो त अब नगरौँ भने यो आफै निर्भर हुने, आत्मनिर्भर हो हाम्रो चाहिँ होइन।
हजुर
उहिले परम्परागतदेखि गरिरहेको खेतीहरू हामीले नछोडौँ, आत्मनिर्भर बसौँ भन्ने हाम्रो सरसल्लाह चाहिँ छ।
हजुर।
तर आउने भावी पिँढीहरूलाई चाहिँ हामीले अब यो सबै सिकाउने चाहिँ हाम्रोमा अब गर्छ गर्दैनन् त्यो उनीहरूमाथि नै निर्भर छ।
यो नि के भन्दाखेरि यो एउटा पारम्परिक खेती जस्तो भइरहेछ आज पहाडमा नै। यो गरेको लगानी भन्दाखेरि बेसी त्यो जति लगानी छ त्योभन्दा कम्तीको आय हुने अथवा धान रोप्दा जति खर्च लाग्छ त्योभन्दा कम्तीको धान उत्पादन हुने पनि यहाँनिर विशेष देखिरहेको लाग्छ है। यसको लागि चाहिँ तपाईँ एउटा किसान हुनुहुन्छ, सरकारले अथवा क्षेत्रीय व्यवस्थाले यो जग्गालाई अथवा यो खेतलाई चाहिँ कस्तो सुधार गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ?
अब हामीले भन्नु त हाम्रो भन्नु तात्पर्य त अब सरकारपट्टि पनि हामी किन जाने, हामी खेतीवाला खेतीवाला नै मिलेर खेती गर्न सबैले एकदम एकजुट गरेर गऱ्यौँ भने हामीलाई कुनै कुरोको त्यति असुविधा पर्दैन होइन। अब सरकारसँग हामीले पानी जोगा यताउता भन्ने कुरा अलग हुन्छ, त्यो अब त्यसको उसको ठाउँमा छ। तर खेती भन्ने चाहिँ हामी चाहिँ यो चाहिँ अब खेती छैन कि त हामी छैनौँ, हामीलाई त्यस्तो लाग्छ। र आउने जति पनि अब मसिना भाइ बहिनीहरूलाई अब अहिले त विद्यार्थीवर्गमा छन् कतिवटा, उहाँहरूलाई पनि हामीले सिकाउँदैछौँ हामीले खेती यसरी गर्नुपर्छ, किनभने हामी खेतीमै निर्भर छौँ, त्यही भन्छु म चाहिँ।
यो नि है, अहिले गोरु नपाइरहेको अवस्था अथवा यो खेती गर्नुको निम्ति चाहिँ विशेष गरेर जोत्नुको निम्ति गोरु चाहिने, तर गोरुहरू नपालिरहेको, तर सरकारको पक्षबाट आधुनिक मसिनहरू दिएर पनि खेती गर्नुको लागि उहाँलाई सहयोग गरिरहेको पनि पाउँछौँ। यो जग्गामा चाहिँ के मसिनहरू चाहिँ किन युज गर्नुभयो?
मसिनहरूको लागि चाहिँ अब भन्नुपर्दाखेरि हामीलाई अब ल्याउनु लानु धेरै असुविधा हुन्छ, बाटोको असुविधा छ हामीलाई विशेष गरेर। अब जहाँ हाम्रो खेती छ त्यहाँनिर बाटोको असुविधाले गर्दा हामी त्यो मेसिनलाई ल्याउनु सक्दैन। यो मतलब अहिले यो धान रोपाइको टाइममा, त्यसले गर्दाखेरि हिउँदो खेतीमा दुःख सुख ल्याउन सकिन्छ। तर सरकार पक्षबाट अब नदिएको त छैन, हामी ल्याउन सकिन्छ, त्यो पनि नगर्ने होइन। तर अब अहिले यो हिलोमा हाम्रो बाटो छैन, बाटो नहुनुको कारण चाहिँ हामीले यो खेतमा चाहिँ गोरु नै लाग्न हामी बाध्य पऱ्यौँ। अब गोरुको लोप पनि घट्दै गइसक्यो अहिले, अब गोरु पाइँदैन।
अहिले नि एउटा गोरुको एक दिनको लागि कति अथवा एक हल भनिन्छ नि, एक हलको रोट चाहिँ कति दिनुहुन्छ?
आज अब जस्तै यहाँ जोत्नु हुँदैछ उहाँहरूले, एक दिन बराबर तपाईँको 1500 रुपियाँ एक दिनको दिनुपर्छ।
1500। हजुर।
अनि अब जतिजना जति हल लाग्छ गोरु त्यति नै 1500को हिसाबले उहाँहरूलाई दिनुपर्छ।
यो पनि पाल्नु धेरै गाह्रो छ, किनभने अब किसानले नै पाल्ने कुरा आयो। किसानलाई पाल्नु यो पनि धौधौ छ, किनभने मैले अघि नै भनिसकेँ हाम्रोमा जङ्गल मुलुक एकदमै बेसी मात्रामा बढेर गयो। त्यसले गर्दा जङ्गली जनावरको आक्रमण हामीमाथि बेसी नै हुँदैछ किसानमाथि। अब यो धान लगाएर धानमा पनि हामीले पशुपक्षीदेखि लिएर विभिन्न चिजलाई हामीले पालेर अन्न उब्रेको मात्रै हामीसँग हुन्छ। अब यसमा पनि अब घाटा र नाफा त के कुरा गरौँ, घाटा त हामी किसान घाटामै छौँ।
यसपालिको असारमा रोपाहार दिदीबहिनीहरूले कता कतै लोप हुनै लागेको असारे गीत कनीकुथी जानी नजानी गाउँदै धान रोपाईमा व्यस्त रहे त कतै आधुनिक चल्तीका मात्र गीत सुनिए, तर वास्तविक असारे गीत र संस्कृति झल्काउने भाका गुन्जिएको कतै सुनिएनन्। असारको महत्व घट्दै गएको हाम्रो समाजमा रोपाई पर्व मात्रै रोपाईको निरन्तरताको लागि सीमित भइरहेको छ। असार 15 का दिन एक फेर हिलो टेक्नु भन्ने मान्यता छ। यस दिन रोपाईलाई पर्वको रूपमा मनाइने हुँदा खेतको हिलोमा पसेर असारे गीत गाउँदै धान रोप्ने गरिन्छ। हलगोरुले हिलाएको हिलोमा छुपु छुपु धान रोपेर आपसमा रमाउँदै रोपाहार र बाउसेहरू एक आपसमा हिलो छ्यापाछाप गरी हिलो खेलेर अन्न दिने माटोलाई माया गर्छन् र गीतका भाका मार्फत आपसमा माया पिरती समेत साट्ने गर्छन्। यसरी गीत गाउँदै हिलो खेल्दा एकातिर आपसमा मित्रता बढेर हर्ष खुसी छाउँछ भने चर्मरोग पनि निको हुने जनविश्वास रहेको छ। रोपाई गरेर थाकेको अवस्थामा पोसिलो र शीतलता प्रदान गर्ने खाद्य परिकार दही, चिउरा र केराको खाजा खाने यसको अर्को छुट्टै महत्व छ। हाम्रो समाजको पूर्वीय परिकार दही चिउरा असार 15मा खानाको विशेष महत्व बोकेको छ। असार महिनामै वर्षको सबैभन्दा लामो दिन पर्ने भएकोले हिलोमा गाइने असारे गीतले समाजमा आजदेखि दिन छोटो र रात लामा हुने दिनहरू सुरुवात हुनेमा केही जनविश्वास गरिन्छ।
कोदोलाई होइन, कोदोलाई टाँसेर हौ
हातैको मर्मैले
होइन, यसो भनौ,
झ्यालैमा बसे जिउ मेरो थियो दिएन कर्मैले।
धानैमा रोप्नु धान छुपु छुपु कोदोलाई टाँसेर तिमीले माया पिराती लाए मुसुके हाँसेर भने कहाँ हुन्छ?
हिमालय चुली त्यो पल्लोपट्टि फुलफुल्यो स्टोरी, तपाईँलाई कर्मले दिन्थ्यो नै होला, तपाईँ नै निष्ठुरी।
भन त, भनिदेऊ न त, भनिदेऊ न, भनिदेऊ न,
आयो भिख माग्ने भिखारी गिदेर गाउन जान्दिन म त भर्खरको सिकारी।
हिमालय चुली त्यो पल्लोपट्टि फुलफुल्यो चान्नु पर्छ, असारे रोपाइँ गर्दाखेरि गीत गाउन जान्नु पर्छ।
लेखेर मालिङ्गो ल्याए जोरबारी खापेर गिदैको जुवाब गिदैले दिउला दिउ दिउला नापेर।
बन्द राख।
हिमालय चुली त्यो पल्लोपट्टि फुलफुल्यो आइँदैन, दुधवटा बुहारी घरैमा छन् नि, मलाई चाहिँ चाहिँदैन।
पुतली ज्यानले अक्षरै लेख्यो असुनी बरुनी, अहिलेको रूढी बाँच्दैनन् बुढी सक्दैनन् तरुनी।
हिमालय चुली त्यो पल्लोपट्टि फुलफुल्यो ओर्दैन, मसँग आउँदा के भन्छौ तिमी, कहिले पनि मर्दैन।
सुरिलो रुखो बिरिलो पात सिङ्कैले खिलुला, यतै र मिले त्यतै र मिले जात वंशै मिलाउला।
बुहारीमा त पढेन भने
हिमालय चुली त्यो पल्लोपट्टि फुल फुल्यो चे होला, आजको दिनमा गीतलाई गाए अब चाहिँ के होला।
भोलि त के होला, भोलि त के होला, रेला नगरी बस है। बुहारी खेल्दा हारेछु भने म तिम्रो बुहारी।
कम्मरकै बुहारी।
हिमालय चुली त्यो पल्लोपट्टि फुल फुल्यो आइदेऊ न।
यसैबीच स्थानीय किसानहरूका अनुसार कृषकहरूको दिनचर्या अनि व्यस्ततालाई चिनाउने खालका मौलिक संस्कृतिभित्रको एउटा पाटोको रूपमा असारे गीतलाई लिने गरिन्छ। तैपनि पछिल्लो समयमा यसको अस्तित्व संकटमा परेकोमा यहाँका संस्कृति प्रेमी र बुद्धिजीवीहरूका लागि चिन्ताको विषय बनेको उनीहरूको तर्क छ। आधुनिकताको मारमा तथा युवा वर्गहरू धान खेतीलाई चासो देखाउन छाडेसँगै अन्य संस्कृति परेसरह असारे गीत तथा धान रोपाई पनि संकटमा परेको विगहरूको ठम्याइ छ।
यो विशेष गरी है, नमस्कार है यो च्यानलमा।
तपाईँ एउटा यङ हुनुहुन्छ, के भन्नुहोस्
विशेष गरेर चाहिँ अब मतलब आफूदेखि मुनिदेखि चाहिँ जति पनि जेनेरेसन, न्यू जेनेरेसन जति पनि हुन्छन् उनीहरूले यो खेतीमा अब यो खेतीपाती गरेर चाहिँ हुँदैन, भविष्य यसमा उयो छैन, मतलब अब यसमा फिल्ड छैन भन्ने कुरोहरू कतिवटा कुरा उनीहरूलाई पनि अब फिल्ड भयो कि के भयो, आफ्नो नोकरी चाकरी के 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 गर्दा गर्दै अब उनीहरू पनि विशेष गरेर त्यसमा अब यो खेतीपातीमा लागि पर्न छोडेपछि विशेष गरेर हाम्रो यो लोवर सिरसी अब करबन्दाङ क्षेत्र भनिन्छ हामी यसलाई। हामी यो सानैदेखि यहीँ हामी जन्मेको, यहीँ हुर्केको, यहीँ हामी खेतीपाती गरेर अब अहिले अब बिलो 40को हामी मान्छे 30 एबभ बिलो 40को। विशेष गरेर अहिले चाहिँ के भइरहेछ भनेदेखि अब मतलब मान्छेलाई यसमा मतलब अब त्यत्रो धेरै जानकारी नभएर अब खेती गर्ने मान्छे कम्ती भएपछि चाहिँ अब खेतहरू यसरी अब बाँझिएर गएको छ, अब खेती गर्न पनि गाह्रो परिरहेछ। अब पक्कै कुरा गर्नुपर्दा भनेको अब अहिले अब यो क्षेत्रमा अब गोरु जोत्ने हली या त आली लाउने या त खेतीपाती गर्ने मान्छेको एकदमै अब अलिकति कम्ती नै भएर गएको छ।
यो नि है? हुनसक्छ यो एउटा अहिलेको जेनेरेसनलाई खेती के हो भन्ने चिजको महत्त्व नभएर पनि भएको जस्तो लाग्छ नि, कस्तो लाग्छ?
त्यो अहिले चाहिँ के भएको छ भन्दाखेरि मनी अब एभ्रिथिङ भन्ने खालको भएको छ कि अब मनी भयो भने सबै कुरो भइहाल्छ, यदि मनी छैन भनेदेखि अब कुनै कुरो हुँदैन।
हजुर,
त्यसो गर्दाखेरि चाहिँ अब खेती।
यो नि आजको दिनमा नि असार 15, यो एउटा वास्तवमा असार 15 भनेर एउटा बिजीको दिन अथवा यो भ्याइ नभएको दिनलाई पनि असार 15 भनिन्छ। आज धेरै खेतहरू बाँझो पनि देखिरहेका छौँ है, एउटा जटिल विषय पनि भएको छ नि है, कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ सायद मैले मात्रै भनेर हुँदैन, मेरो अनुभवमा चाहिँ यस्तो लाग्छ मलाई कि सायद हाम्रो युवा पिँढीले चाहिँ अब सायद खेतीहरू भुल्दै गयो जस्तो लाग्छ।
ज्यू ज्यू, हजुर,
सायद अब एजुकेटेड भएर हो या त आफ्नो समस्या,
ज्यू ज्यू ज्यू
पारिवारिक समस्या पनि हुनु, थुप्रै कुरा हुन्छ र सायद सोचाइमा चाहिँ मलाई चाहिँ अति उत्तम चाहिँ खेती नै लाग्यो। फर्केर आउनुपर्छ हामी यही नै भूमिमा।
ज्यू ज्यू।
र अरू त धेरै भन्नु चाहन्न हो।
यो है विशेष नि अहिले के भइरहेको छ भन्दाखेरि हामी सम्पूर्ण चिज नै बजारसँग डिपेन्डेन्ट भइरहेका छौँ। हामीले सानोभन्दा सानो कुरा अथवा हामी मुलाको बिउधरि बजारमै किन्नुपर्ने अवस्था पनि रहिरहेको छ नि है। भोलिको दिनमा बजारमा यी चिजहरू आउनु केही त्यस्तो भयो अथवा कुडी क्षेत्रबाट ती चिजहरू अथवा आउनु बन्द भयो भने यहाँको अवस्था पनि छ नि है।
यो चाहिँ सायद आजको युवा पिँढी या त यहाँको जति पनि गाउँले।